नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन महिनाको 4 गते आइतबार। आजको बजार के कस्तो रह्यो छोटोमा बजारको समराइज गरौँ अनि त्यसपछि चाहिँ आज तपाईहरुको कमेन्टको रिप्लाई दिने प्रयास पनि गर्नेछु। आज बजारमा चाहिँ एउटा बुलिस माराबुजु क्यान्डल बनेको छ। बजार चाहिँ आज 19 अङ्कले बढेको छ, 2698 बिन्दुमा बन्द भएको छ। आजको बजारलाई हेर्ने हो भने चाहिँ आजको क्यान्डलले चाहिँ लगभग 4 दिनको जुन गिरावटवाला क्यान्डल छ त्यो क्यान्डललाई चाहिँ आज एकै दिन वृद्धि गरेको छ अथवा त्यो बराबरको आज वृद्धि देखिन्छ। भोल्युम अलिकति बढेर आएको छ, एभरेज भोल्युमभन्दा बढी परेको देखिन्छ। बजारमा चाहिँ अब अलिकति पोजिटिभ सेन्टिमेन्ट हुन लाग्यो कि भन्ने चाहिँ थोरै अनुमान गर्न सकिन्छ। इन्डिकेटर वाइज हेर्ने हो भने पनि एमएसिडीले आज बाई सिग्नल भ्यालिड गरेको छ। बिस्तारै ब्याङ्कतिरको मोमेन्टम कमजोर गरेको थियो तर आज बाई सिग्नल दियो, तर यो बाई सिग्नल चाहिँ एकदम स्ट्रङ पनि देखिएको छैन। बिस्तारै पोजिटिभ सेन्टिमेन्ट मात्रै अब देखिन्छ तर स्ट्रङली यो हिस्टोग्राम लामो बनेको देखिँदैन। मुभिङ एभरेजको रेखाले पनि थोरै अब अलिकति तेर्सो परेर माथि फर्किन्छ कि जस्तो चाहिँ देखाएको छ। आरएसआई हेऱ्यो भने पनि 57 अब स्ट्रङ बुलिस जोनतिर प्रवेश गर्दैछ। यो आरएसआई पनि लगभग अब यहाँ तलतिर डबल बटम लगाएर माथितिर फर्किँदैछ, पोजिटिभ सेन्टिमेन्ट देखिन्छ। एडीबाट हेर्ने हो भने पनि यसमा अब अलिकति डिस्ट्रिब्युसन चलेको थियो, आजको दिनमा चाहिँ थोरै अकुमुलेसन सुरु भयो भन्ने अनुमान गर्न सकिन्छ। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि बिस्तारै माथि फर्किने सुरसार गर्दैछ तर चाहिँ एकदम कन्फर्म भने भइसकेको देखिँदैन मनी फ्लो इन्डेक्सबाट चाहिँ। अब इन्डिकेटर वाइज थोरै पोजिटिभ हुने सङ्केत चाहिँ देखिन्छ तर अहिले कन्फर्मेसन भने अझै पनि प्राप्त भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। बजारले 2700 भन्दा माथि नै क्लोजिङ दिन सकेको भए अलिकति अझै पोजिटिभ हुन सक्थ्यो। हेरौँ अब आज बुलिस माराबुजु क्यान्डल बनेको छ, भोलिको दिनमा कस्तो सेन्टिमेन्ट देखाउँछ। यसैलाई हामी सर्ट टाइम फ्रेममा पनि हेरौँ। सर्ट टाइम फ्रेममा हेर्ने हो भने आजको चारवटा क्यान्डल, फर्स्ट क्यान्डल एउटा बुलिस माराबुजु क्यान्डल नै बन्यो, सेकेन्ड क्यान्डल अलिकति बेरिस क्यान्डल बन्यो, थर्ड क्यान्डल पनि एउटा बुलिस क्यान्डल बन्यो र फोर्थ क्यान्डल पनि एउटा बुलिस माराबुजु नै क्यान्डल बनाएको छ भोल्युमसहित। यसले चाहिँ सर्ट टाइम फ्रेममा एउटा रेजिस्टेन्सलाई ब्रेकआउट दिएर क्लोजिङ दिएको छ। सिनारियो चाहिँ सर्ट टाइम फ्रेममा हेर्दा अलिकति पोजिटिभ नै देखिन्छ। अब एमएसिडीबाट हेर्ने हो भने पछिल्लो 2 घन्टा चाहिँ बाई सिग्नल भ्यालिड गरेको छ एमएसिडीले। आरएसआईबाट हेर्ने हो भने चाहिँ पोजिटिभ एरियातिर अहिले 55मा अलिकति पोजिटिभ देखिन्छ, लगभग तल आएर माथितिर स्ट्रङली प्रवेश गर्दैछ भन्ने देखिन्छ। एडीबाट हेर्दाखेरि चाहिँ सर्ट टाइम फ्रेममा अकुमुलेसन नै थियो, बिस्तारै यहाँनिर साइडवेज देखिएको थियो, अलिकति प्रफिट बुकिङ चलिरहेको थियो, ठुलो क्वान्टिटीमा डिस्ट्रिब्युसन देखिएको थिएन भने आज चाहिँ फेरि यसले चाहिँ एउटा अपट्रेन्ड लिएको छ। एडीबाट हेर्दाखेरि पनि अकुमुलेसन सुरु भएको छ भन्ने चाहिँ देखिन्छ। पहिलाको लोभन्दा माथिपट्टि फर्किएको छ, अलिकति डब्लु आकार बनाएर यसले चाहिँ अथवा डबल बटम लगाएर माथितिर फर्किएको जस्तो देखिन्छ, पोजिटिभ सेन्टिमेन्ट देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि सर्ट टाइम फ्रेममा चाहिँ अलिकति आज चाहिँ पोजिटिभ देखिएको छ। यसबाट हेर्दा सर्ट टाइम फ्रेममा चाहिँ अलिकति अब पोजिटिभ सङ्केत चाहिँ देखिएको छ, एउटा रेजिस्टेन्स ब्रेकआउट दिएको छ। अब सर्ट टाइम फ्रेममा नजिकमा रेजिस्टेन्स छ 2725को लेभल अनि 2760 त अर्को छँदैछ। नजिकको रेजिस्टेन्स 2725 सर्ट टाइम फ्रेममा हेर्दाखेरि चाहिँ अब यो एरियातिर कस्तो रियाक्सन गर्छ भोलिको दिनमा चाहिँ हामीले त्यो हेर्नुपर्ने हुन्छ। डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा चाहिँ एउटा 2670को लेभल चाहिँ यसले पटक पटक नजिकमा सपोर्ट बनाउँदै अथवा यसकै नजिकबाट चाहिँ माथितिर फर्किँदै क्यान्डलहरू चाहिँ यही एरियामा साइडवेज खेलिरहेका थिए, तल झर्न मानिरहेको थिएन। आज चाहिँ यसले ब्रेकआउट दिएको छ। बाई सिग्नल त भ्यालिड नै थियो, यो मुभिङ एभरेजको रेखाबाट चाहिँ अब सेल सिग्नल दिइसकेको थिएन भने आज चाहिँ अलिकति फेरि पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। अब यो 4 दिनको क्यान्डल बराबर आज पनि त्यही क्लोजिङ दिएको छ। हेरौँ अब भोलिको दिनमा फेरि अब यहीँबाट माथि जाने सिनारियो भयो भने चाहिँ अब हामी लगभग 2600 सरी 2700 अब यो 5-10को एरिया अथवा अब आजको क्लोजिङभन्दा माथि नै क्यान्डल बुलिस बनेर आजको जस्तै पोजिटिभ सेन्टिमेन्ट भयो भने हामी बिस्तारै इन्ट्री गर्न सक्छौँ। डेली टाइम फ्रेममा नजिकको सपोर्ट छ 2760को एरिया, त्यसपछि त अब 2780 2800को लेभल त अर्को फेरि स्ट्रङ रेजिस्टेन्स छँदैछ। यो एरियातिर हामीले हेर्नुपर्ने हुन्छ। एउटा स्विङ चाहिँ अब दिन सक्छ यसले 2760सम्मको, अहिले लगभग 2698 छ। हेरौँ अब बिस्तारै यस्तै थोरै अङ्कको तलमाथि हुँदै एउटा अप ट्रेन्ड चाहिँ लिन सक्ने सम्भावना देखिन्छ बजारमा।
तर बजारमा चाहिँ ठुलो स्विङ आउनको लागि कुनै पनि नयाँ चिज आइरहेको छैन। नयाँ पैसाहरू पनि भनौँ अथवा नयाँ फन्डहरू पनि भित्रिएको देखिँदैन। त्यो कारणले गर्दा अब लोन लिने लगानीकर्ता त बढी छन् भनिराखेको छ, तर बजारमा चाहिँ सेन्टिमेन्ट उस्तै देखिन्छ। पैसा लगानी भएको छैन अथवा ठुला लगानीकर्ताले चाहिँ ठुलो मात्रामा सेयर खरिद गरिसकेको छैन जस्तो चाहिँ देखिन्छ। अब अलिकति बजारको सेन्टिमेन्ट हेर्दा त्यो हिसाबले चाहिँ अलिकति बजारमा सिधै अलिकति ठुलो अङ्कको वृद्धि आउनलाई केही समय लाग्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ। हेरौँ अब बजारले कस्तो सेन्टिमेन्ट देखाउँछ। समग्रमा बजारको अवस्था यस्तै छ। हामीले चाहिँ इन्ट्री गर्नको लागि अब भोलि चाहिँ 2700 भन्दा माथि नै आजको जस्तो बुलिस सेन्टिमेन्ट सहित अलिकति पोजिटिभ सिनारियो भयो भने हामी बिस्तारै इन्ट्री गर्न सक्छौँ र 2760 को एरियातिर फेरि हामी अर्को रेजिस्टेन्सको लेभल छ, यतातिर फेरि केही वाच गर्नुपर्ने पनि हुनसक्छ। इन्ट्री गर्नको लागि चाहिँ भोलि कि करेक्सन आयो भने चाहिँ अब हामी इन्ट्री गर्दैनौँ, योभन्दा तल अलिकति सेलिङ आयो भने चाहिँ यहाँभन्दा अप ट्रेन्ड लियो र बजारले चाहिँ अलिकति माथितिर पोजिटिभ सेन्टिमेन्ट बनाएर आज जस्तै अब भोल्युमसहित कारोबार हुन लाग्यो भने चाहिँ बिस्तारै हामी 2705-10 को एरियाबाट माथि लागिसकेपछि चाहिँ हामी बिस्तारै इन्ट्री गर्न सक्छौँ। तर त्यो सर्ट टाइम फ्रेमको लागि हुनसक्छ। अलिकति अब लङ टाइम फ्रेमको लागि राख्ने हुनुहुन्छ अथवा इन्भेस्टर हुनुहुन्छ भने त अब यति बेला राम्रो स्टकहरू, फन्डामेन्टली स्टकहरू किनेर राख्ने बेला नै हो जस्तो लाग्छ मलाई। अब चाहिँ लागौँ तपाईँहरूको कमेन्टतर्फ। मैले तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट लिएर आउन पाइरहेको थिएन हिजो अस्ति, त्यो कारणले गर्दा यो कमेन्टहरूलाई यसमै समेट्ने प्रयास गरेको छु। तपाईँहरूको कमेन्टतर्फै लागेँ। म्याम, सिन्धु र सप्तकोशीको आगामी दिन कस्तो होला भन्नुभएको छ। सिन्धु र सप्तकोशी, सिन्धुको चाहिँ अलिकति अब सेन्टिमेन्ट थोरै नेगेटिभ देखिएको छ। यति बेला चाहिँ यहाँनिर करेक्सन आएको छ कि भन्ने चाहिँ देखिन्छ। हिजोको क्यान्डल आज अलिकति अप ट्रेन्डमा सुटिङ स्टार क्यान्डल र आज चाहिँ अलिकति यो बियरिस क्यान्डल बनेको छ। हिजोको क्यान्डललाई अलिकति इन्गल्फ गरेको देखिन्छ। भोल्युम त अलिकति कम आएको छ, तर सेन्टिमेन्ट यसमा अलिकति कमजोर देखिएको छ यति बेला चाहिँ। मलाई लाग्छ अब यो स्टकहरू ओभर रिस्की हो, अकुमुलेटेड स्टक हो, अब यसमा प्रोफिट हुँदैन भन्न खोजेको होइन, अब प्रोफिट पनि हुनसक्छ, तर चाहिँ रिस्क ज्यादा छ यस्तो स्टकहरूमा लागेर चाहिँ धेरै चनाखो हुनुपर्ने, आफू चाहिँ एकदम अपडेट रहिरहनु पर्ने हुन्छ। राम्रै हुन्छ नहुने भन्ने चाहिँ होइन, तर यति महँगो अथवा यति माथि पुगेर यिनी स्टकहरू लिनभन्दा अलिकति कम रिस्क भएको स्टकमा लाग्नुभयो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको पनि त्यही छ है मेरो भनाइ चाहिँ। रिस्कवाला स्टक छन्, ओभर रिस्क स्टक माथि पुगिसकेको छ। अब यिनीमा चाहिँ इन्ट्री गर्नुहुन्छ भने मैले पटक पटकको भिडियोहरूमा भनिरहेको छु, तपाईँ हरेक समय हरेक मिनट हरेक सेकेन्ड अपडेट रहिरहन सक्नुहुन्छ। अब अपरेटरहरूको तपाईँहरूले चाहिँ त्यो चाल थाहा पाउनुहुन्छ, फेक अर्डर राखेको कुरा होस् या रियल अर्डर राखेको कुराहरू सब कुरा तपाईँले थाहा छ, थाहा पाउन सक्नुहुन्छ भने अथवा कतैबाट तपाईँको अपरेटरहरूसँग लिङ्क छ भने चाहिँ तपाईँहरू यस्तो स्टकमा खेल्न सक्नुहुन्छ। यसमा रिस्क पनि ज्यादा छ र रिवार्ड पनि ज्यादा हुने गर्छ। तर चाहिँ अब तपाईँलाई त्यो कुराहरूको अपडेट हुँदैन, अब त्यो गर्न सक्नुहुन्न भने चाहिँ यिनी स्टकहरूभन्दा अलिकति कम रिस्क भएको स्टकमा लाग्नुभयो भने बेटर होला जस्तो लाग्छ। मेरो सल्लाह, डिसिजन आफ्नो गर्नुहोला। एमडिबीको बारेमा भनिदिनु न म्याम, के छ? 746 को बाई छ भन्नुभएको छ। एमडिबीको पनि अलिकति सिनारियो करेक्सन आउला जस्तो देखियो है। यो चाहिँ लगभग 700 को नजिकमा आयो भने एभरेजिङ गर्न मिल्छ जस्तो लाग्छ मलाई। अब फन्डामेन्टली ठिकै छ यो स्टक चाहिँ, अहिले चाहिँ हेर्दाखेरि डिस्ट्रिब्युसन देखिरहेको छ, इन्डिकेटरहरूले पनि यसमा सेल सिग्नल दिएको देखियो। यसलाई चाहिँ अब फन्डामेन्टली हेर्ने हो भने ठिकै छ यो चाहिँ। इपिएस 4 को छ प्लसको, नेटवर्थ 132, एनपिएल 1 को छ, म्यानेज गरेको छ। अब यसको अलिकति चाहिँ अब सिनारी हेर्ने हो भने लो क्याप मध्येकै बढ्न चाहिँ ठाउँ भएको स्टक चाहिँ हो मलाई लाग्छ। यो चाहिँ लगभग 800 टच गर्ला जस्तो लागिरहेको थियो। यो स्विङमा चाहिँ यसले अब रेजिस्टेन्स ब्रेकआउट त दिएको थियो, तर करेक्सन आएको छ। लगभग 690 देखि अब 700 को एरियासम्म चाहिँ इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ यो एरियातिर इन्ट्री गरेर अलिकति मिड टर्म लङ टर्मको लागि पनि यो स्टक राख्न सकिन्छ, अथवा मिड टर्मकै लागि भनौँ हेर्न सकिन्छ, एउटा स्विङ खान सकिन्छ इन्ट्री गर्ने हो भने। होइन भने अहिले यति बेला तत्काल चाहिँ यसमा सेल सिग्नल आएको देखिन्छ। अब प्रोफिट कतिको बाई भन्नुभयो? 746 को बाई छ। 746 को बाई छ भने तपाईँ अब अलिकति तलसम्म आउन सक्ने सम्भावना चाहिँ देखियो। एकछिन होल्ड गर्नु, यो 690 सम्मको एरियामा होल्ड गर्नु। अब यति आइहाल्यो, यहाँबाट अलिकति अप ट्रेन्ड लिने सम्भावना चाहिँ छ डेभलपमेन्ट ब्याङ्कमा। अलिकति अब लो क्यापमा यो मूल्यमा त अब यसको मूल्य हाई नै हो, तैपनि अझ अलिकति जाने ठाउँ चाहिँ बाँकी नै छ, होल्ड गर्नुभयो भने हुन्छ।
लौ न हामी नयाँ लगानीकर्ता कसरी छिर्ने बजारमा भन्नुभएको छ। अब बजार अहिले साइडवेज बजार छ। अब तपाईँ अहिले झ्याप्पै छिरेर म कमाउँछु, साइडवेज बजारमा चाहिँ अब लगानी गर्ने बित्तिकै मुनाफा नै हुन्छ भन्ने पनि हुँदैन। अब अलिकति कम रिस्क भएको फन्डामेन्टल स्ट्रङ स्टकहरूमा इन्ट्री गरेर बिस्तारै थोरै थोरै गरेर इन्ट्री गर्न सुरु गर्नुभयो भने अलिकति मिड टर्म लङ टर्ममा चाहिँ राम्रै हुने देखिन्छ। अहिले सर्ट टर्ममा ट्रेड गर्छु भनेर छिर्नुभयो भने अहिले साइडवेज बजारमा नाफा भन्दा पनि तपाईँले चाहिँ अब अलिकति नोक्सान बेहोर्नुपर्ने अवस्था पनि हुनसक्छ। नयाँ लगानीकर्ता छिर्दाखेरि चाहिँ तपाईँले त्यही नै हो, फन्डामेन्टल स्ट्रङ, अब हरेक वर्ष बोनस दिन सक्ने कम्पनीहरू र करेक्सन आएर साइडवेज बसेका स्टकहरू चाहिँ छानेर बिस्तारै इन्ट्री गर्नुभयो भने मिड टर्ममा अथवा लङ टर्ममा चाहिँ राम्रै मुनाफा गर्न सक्नुहुन्छ। अब केही समयको अनुभवपछि पछि फेरि आफ्नो तरिकाले आफ्नो स्ट्राटेजी बनाएर तपाईँले सेयर कारोबार गर्न सक्नुहुन्छ। युएनएचपिएलको विश्लेषण बाई सेल भन्नुभएको छ। युएनएचपिएल हेरौँ, अहिले होल्ड नै देखिन्छ, यसको चाहिँ साइडवेज चलिरहेको छ, अलिकति डिस्ट्रिब्युसन पनि देखिरहेको छ। क्यान्डलहरू अलिकति भोल्युम हेर्दाखेरि चाहिँ अब योभन्दा तल आउन मानिरहेको छैन। इन्डिकेटरले अलिकति सेल सिग्नल चाहिँ दिएको छ एमएसिडीले आजको दिनमा। अब आरएसआई हेर्दा 62मा छ, धेरै तल आइरहन पनि मानिरहेको छैन र एडीबाट हेर्दाखेरि यसमा डिस्ट्रिब्युसन थियो, अलिकति माथि फर्किन्छ कि जस्तो चाहिँ देखाइरहेको छ अलिकति आशा। अनि मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि अब 69मा छ। अब यो ओभरबट जोनबाट करेक्सन आएको छ। यति बेला चाहिँ यसमा करेक्सन चलिरहेको छ। फन्डामेन्टल्ली हेरौँ कस्तो छ, यो चाहिँ 75 लाख पब्लिक सेयरको हिस्सा, अब लो क्याप मध्येकै पर्छ। यसको चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसको छ 5को अनि नेटवर्थ 100को छ। होल्ड गर्नुभयो हुन्छ। यो चाहिँ अब अलिकति साइडवेज छ, योभन्दा तल आउन मानिरहेको छैन। अब यसले चाहिँ लगभग 340 भन्दा तलतिर आयो भने चाहिँ अलिकति करेक्सन आउन सक्छ। अब त्यो बेला चाहिँ हेर्नुपर्ने हुन्छ, होइन भने यही एरिया कुनै ठाउँबाट पनि यो फर्किन सक्ने सम्भावना चाहिँ देखिन्छ। फन्डामेन्टली पनि ठिकै छ, स्ट्रङ छ, करेक्सन आएर बसेको छ। अब अलिकति बिचमा स्ट्रङ बुलिस जोनमै छ, यो चाहिँ बियरिसमा आइसकेको पनि छैन। यो चाहिँ साइडवेज छ, यसले अप ट्रेन्ड माथि नै अब अप्पर ब्रेकआउट दिने सम्भावना चाहिँ रहन्छ। यसलाई होल्ड गर्नुभयो हुन्छ। छ भने होल्ड गर्नु। इन्ट्री गर्नको लागि चाहिँ अब अलिकति 340 लगभग 45 अलिकति तल पाउनुहुन्छ भने इन्ट्री गर्नको लागि चाहिँ यो एरियातिर हेर्नुभयो हुन्छ। फेरि सिएचएलको जोखाना हेर्नु पर्यो भन्नुभएको छ। सिएचएल हेरौँ। सिएचएलले यो रेजिस्टेन्सलाई नै ब्रेकआउट गर्न सकिरहेको छैन। अब मैले पहिलादेखि नै यो एरियामा अलिकति पार्सियली भयो भने प्रफिट बुक गर्नु भनिराखेको थिएँ साथीहरूलाई। आज पनि सेलिङ आएको छ, यहाँनिर अलिकति मूल्य बढाएर सेलिङ भएको अवस्था चाहिँ देखिन्छ। इन्डिकेटर वाइज पनि त्यति स्ट्रङ चाहिँ देखिएको छैन। अब आरएसआई हेर्ने हो भने यति बेला स्ट्रङ बुलिस जोनमै छ अनि एमएसिडीले अलिकति बाइङतिरको मोमेन्टम कमजोर गर्यो। एडीबाट हेर्दाखेरि चाहिँ अब डिस्ट्रिब्युसन प्लस अब थोरै अकुमुलेसन हुन लागेको हो कि भन्ने मात्रै अनुमान गर्न सकिन्छ। मनी फ्लो इन्डेक्सबाट पनि थोरै पोजिटिभ चाहिँ छ। यो साइडवेज खेलिरहेछ, यसले माथि जान मानिरहेको छैन, तर यसको अलिकति सङ्केत हेर्दाखेरि चाहिँ तल आउन पनि मानिरहेको छैन। त्यो कारणले गर्दा यहीँबाट अप्पर ब्रेकआउट दिन्छ कि भन्ने जस्तो पनि अनुमान गर्न सकिन्छ। यो पनि लो क्याप मध्येको हो, 38,70,000 पब्लिक सेयरको हिस्सा छ। प्रमोटर अनलक भइसकेको छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस -4को छ, नेटवर्थ 59 रुपियाँको छ, पी रेसियो पनि माइनसमा, ग्रोथ रेट माइनसमा छ। अलिकति फन्डामेन्टली चाहिँ खासै राम्रो देखिँदैन। अब प्रफिट छ भने चाहिँ अब यति बेला यो एरियाबाट माथि जान मानेन, यहीँबाट ठोकिँदै तल आइराख्यो भने चाहिँ लगभग 560-70को एरियातिर यता कतै टच गर्यो भने अलिकति प्रफिट बुक गर्नुभए पनि हुन्छ। होइन पोजिटिभ सेन्टिमेन्ट भयो, यस्तै भोल्युमसहित बुलिस क्यान्डल बन्यो भने चाहिँ होल्ड गर्न सक्नुहुन्छ। तमोरको बारेमा हेरिदिनु न प्लिज भन्नुभएको छ। तमोर चाहिँ ठिकै राम्रै स्टक मध्येको पर्छ। अब यो पनि हेर्दाखेरि चाहिँ अहिले क्यान्डलहरू चाहिँ अलिकति अब अप ट्रेन्ड लागेर थोरै यहाँ करेक्सन आएको छ। अब अलिकति नेगेटिभ क्यान्डलहरू बनेका छन् अथवा सेलिङ प्रेसर सहितको क्यान्डल बनेका छन्। भोल्युम त अलिकति कम आएको छ, एभरेज भोल्युमभन्दा कमै देखिन्छ। एमएसिडीबाट हेर्दाखेरि चाहिँ यसले अब सेलिङतिरको मोमेन्टम कमजोर गरेको हो कि जस्तो चाहिँ देखिएको छ। हिस्टोग्राम मधुरो देखिन्छ। अनि गएर आरएसआई हेऱ्यो भने चाहिँ यति बेला 53, अब यो बुलिस जोनमै देखिन्छ अथवा बाइङ जोनमै देखिन्छ। एडीबाट हेर्दाखेरि चाहिँ यसमा डिस्ट्रिब्युसन चलेको छ भन्ने चाहिँ देखियो। मनी फ्लो इन्डेक्सबाट पनि अलिकति यसमा करेक्सन छ अथवा मनी बाहिरिएको छ भन्ने चाहिँ अलिकति अनुमान सकिन्छ यसबाट। फन्डामेन्टली हेर्ने भने 49,79,000 भनेको झन्डै 50 लाख पब्लिक सेयरको हिस्सा। यसको प्रमोटर अनलक हुने डेट 2026 3/22 अलिकति परै देखिन्छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसको छ 8को, अनि नेटवर्थ 105को, पी रेसियो प्लसमा 71, PB ratio 5, return on assets छ 1को, ग्रोथ रेट त घटेकै छ होइन। फन्डामेन्टली त्यति धेरै नराम्रो चाहिँ होइन, ठिकै छ। यो 100 प्लसको नेटवर्थ र इपिएस प्लसमा छ, राम्रै मध्येको हो। अनि गएर यसको पब्लिक सेयर पनि अब झन्डै अब लक हुँदाखेरि पनि धेरै नै हो भन्नुपर्छ। हुन त धेरै लो क्याप मध्येको त होइन, तर 50 लाख अलिकति लो क्याप मध्येकै पर्छ। यसको अझै पनि मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब अहिले चाहिँ यति बेला यसको मुभमेन्ट खासै अब स्ट्रङ देखिएको छैन। रेजिस्टेन्स नियरमा यसले रेजिस्टेन्स फेस गरिरहेको छ, सप्लाई आइरहेको देखिन्छ। अब 580लाई यसले भोल्युमसहित ब्रेकआउट दियो भने एउटा राम्रो स्विङ आउन सक्छ। यसमा चाहिँ 630सम्मको एउटा मुभ लिन सक्छ यसले। त्योभन्दा पनि माथि गयो भने त यसको अल टाइम हाई नै हुन जान्छ। अब अहिले यति बेला चाहिँ अलिकति पर्खर हेरेको अवस्थामा देखियो। यसलाई चाहिँ अब डिसिजनको लागि हामी भोलिको क्यान्डललाई हेर्नुपर्ने हुन्छ कि यसले 580लाई ब्रेकआउट दिनु पर्यो कि चाहिँ अलिकति तलपट्टि करेक्सनमा वेट गर्नु पर्यो। 550देखि 60को एरिया हामी हेर्न सक्छौँ। अब हुनेहरूले चाहिँ अहिले होल्ड गर्नुभयो हुन्छ, फन्डामेन्टली राम्रै छ। लो क्याप मध्येको प्रमोटर अनलक हुने डेट अलिकति परै छ। यसमा चाहिँ स्विङ आउने चान्स चाहिँ धेरै नै देखिन्छ। एचएलआईको बोनस सेयर 200 किताको कर तिर्नुपर्छ, कसरी तिर्ने भन्नुभएको छ। एचएलआईको आफ्नै वेबसाइटमा गएर हेर्न मिल्छ होला सर, एकचोटि ट्राई गर्नु त भएन भने म आफूले पनि ट्राई गरेर म तपाईँलाई भनौँला फेरि। जिएचएल एमएचएनएलको के छ भन्नुभएको छ। जिएचएल आज यसले राम्रै मुभ लियो होला। अब म हिजोको दिनमा आउन भिडियो ल्याउन पाइनँ। आज चाहिँ राम्रै मुभ लिएको छ है जिएचएलले। एउटा बुलिस क्यान्डल बनाएको छ। अब अलिकति स्पिनिङ टप टाइपको क्यान्डल छ, थोरै तलमाथि स्याडो सहितको, तर भोल्युम सहितको कारोबार भएको छ। सेन्टिमेन्ट यसमा चाहिँ आज पोजिटिभ देखिन्छ। एमएसिडीले बाई सिग्नल भ्यालिड गरेकै छ लगातार 2 दिनदेखि। आजको हिस्टोग्राम स्ट्रङ देखिन्छ बाइङतिरको। अब आरएसआई हेऱ्यो भने 72मा पुगिसकेको छ। आज चाहिँ स्ट्रङली माथितिर गएको छ। एडीबाट हेर्दाखेरि चाहिँ यसमा बिस्तारै अकुमुलेसन सुरु भयो भन्ने चाहिँ देखिन्छ। अनि गएर मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि पोजिटिभ देखिन्छ, स्ट्रङ बुलिस जोनमा देखिएको छ। 1 करोड 65 लाख पब्लिक सेयरको हिस्सा प्रमोटर अनलक भइसकेको छ। यसको चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस माइनसमा अब 0.10 देखिन्छ। नर्मली अब बराबरकै लेभलमा भनौँ। नेटवर्थ 98, 100को नजिकमा छ। पी रेसियो धेरै नै माइनसमा देखिन्छ, ग्रोथ रेट पनि माइनसमा छ। यसको प्रोग्रेस हेर्ने हो भने त खासै राम्रो देखिएन, तर अलिकति अब नेटवर्थ 100को नजिकमा 98 रुपियाँ छ र 1 करोड 65 लाख भनेको झन्डै अब मिड क्याप मध्येको स्टक छ। आज चाहिँ राम्रो मुभ आएको छ, अझै यसमा मुभ आउन सक्छ। रेजिस्टेन्स फेस गरिरहेको छ। भोलिको मुभमेन्ट हेरेर डिसिजन लिनुपर्ने हुन्छ। अब अलिकति इन्ट्रीको लागि चाहिँ यहाँनिर करेक्सन आएर अथवा यो ब्रेकआउट पछि रिटेस्टको लागि थोरै तल आउँछ भने हामी फेरि पनि इन्ट्री लिन मिल्छ। होइन भने चाहिँ अब यो पटकको स्विङलाई जान दिएर पछि करेक्सन पछि फेरि मिड टर्मको लागि इन्ट्री गर्न पनि सकिन्छ। अब मुभमेन्ट हेरेर यसले चाहिँ 240को एरियालाई ब्रेकआउट दियो भने पनि हामी हेर्न सक्छौँ, तर कस्तो सेन्टिमेन्ट देखिन्छ त्यो हेरेर अनि डिसिजन गर्नुपर्ने हुन्छ है। अहिलेको तत्कालको सेन्टिमेन्ट हेर्दा यो एकदम स्ट्रङ बुलिस देखिन्छ। एमएचएनएल भन्नुभएको छ। यो चाहिँ अलिकति साइडवेज छ, इन्डिसिजन देखिन्छ। आज अलिकति भोल्युम बढेको छ ग्रिन क्यान्डल बन्दै गर्दाखेरि, तर यसमा सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ। यसको पनि इन्डिकेटर वाइज चाहिँ अलिकति नेगेटिभ नै सिग्नल देखिएको छ। एडीबाट डिस्ट्रिब्युसन देखिरहेको छ। अहिले तत्काल आजको क्यान्डल अथवा हिजोको क्यान्डल हेर्दाखेरि चाहिँ यसमा चाहिँ इन्डिसिजन देखिन्छ। यो पनि 1 करोड 25 लाख पब्लिक सेयरको हिस्सा हो। यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस -30को छ, डिपिएस देखिँदैन। नेटवर्थ जम्मा 26 रुपियाँको, पी रेसियो -8, पिबी रेसियो 10। एकदमै अब फन्डामेन्टली चाहिँ हेर्दाखेरि ओभर भ्यालुड नै देखिन्छ। यो मूल्यमा चाहिँ एकदम कमजोर कम्पनी छ। यसमा इन्ट्री गर्नुभन्दा मैले त अब अन्य नै स्टक हेर्नुभयो भने पनि हुन्छ जस्तो चाहिँ लाग्छ है। अब योभन्दा धेरै बेटर छ। अब अर्को हजुरले भन्नुभएको जिएचएल, त्यसमा रिस्क लिनुभयो भने पनि अब योभन्दा अलिकति फन्डामेन्टली स्ट्रङ पनि अझ मुभ आउन सक्ने सम्भावना पनि देखिन्छ। अब इन्ट्री गर्न चाहनुहुन्छ भने साइडवेज छ, लिने एरियाकै बिचमा देखिन्छ, 270को नजिकमा रहेर अब रिस्क लिन सकिन्छ।
अलिकति अब मुभ यसमा पनि आउला पक्कै पनि। 290 अनि 305 10को एरिया चाहिँ रेजिस्टेन्सहरू छन्। अब मुभै आउँदैन भन्न खोजेको होइन, तर अलिकति हेर्दाखेरि फन्डामेन्टल्ली पनि केही मिडियम खालको हेरियो भने पनि अब त्यसबाट चाहिँ अलिकति कम जोखिम अथवा भनौँ न कम रिवार्ड भए पनि जोखिम पनि कम हुन्छ। त्यो कारणले गर्दाखेरि मैले यसमा भन्दा अब अलिकति फन्डामेन्टल्ली योभन्दा केही बेटर कम्पनीहरूमा लगानी गर्नुभयो भने राम्रै होला जस्तो लाग्छ है। मेरो सल्लाह, डिसिजन हजुरको आफ्नै गर्नुहोला। सिटी होटलको सेल टार्गेट म्याम भन्नुभएको छ। सिटी चाहिँ अब अलिकति मुभ आउने गरेको स्टक चाहिँ हो बेला बेलामा। आज चाहिँ यसले राम्रो मुभ दिएको छ, बुलिस माराबुजु क्यान्डल बनाएको छ, तर भोल्युम चाहिँ खासै छैन। यसको चाहिँ अलिकति रिपोर्ट खस्किएर आएको छ होइन। अब होटल सेक्टरका अन्य स्टकहरूको भन्दा यसको रिपोर्ट चाहिँ अलिकति नेगेटिभ देखिएको छ। त्यो कारणले गर्दा हिजो अस्ति दुई दिन चाहिँ यसको अलिकति मुभमेन्ट नेगेटिभ देखियो भने आज फेरि यसमा पोजिटिभ सेन्टिमेन्ट आएको छ। 936 यसको चाहिँ अहिले ठ्याक्कै रेजिस्टेन्सको नजिकमा छ। अब यसलाई हेर्नु होइन, अब भोलिको दिनमा चाहिँ यो रेजिस्टेन्सबाट ब्रेकआउट दिएर माथि जान खोज्छ या यही एरियातिर अड्किएर बसिरहेको छ, त्यो हेरेर चाहिँ हामीले डिसिजन गर्नुपर्ने हुन्छ। सायद मलाई लाग्छ केही समय वेट गर्नुभयो भने 980 हजारसम्मको स्विङ चाहिँ यसले लिन्छ होला जस्तो चाहिँ मलाई लाग्छ। लो क्याप मध्येको यसको चाहिँ 16 लाख पब्लिक सेयरको हिस्सा 2026 4/25मा प्रमोटर अनलक हुने डेट छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस -6को, नेटवर्थ 84, त्यति खासै राम्रो चाहिँ देखिँदैन, तर लो क्याप भएको कारणले यसमा चाहिँ बेला बेला स्विङ आउने गर्छ। यसमा पनि फेरि पनि स्विङ आउन सक्ने सम्भावना चाहिँ छ। टार्गेट भन्नुभएको छ 980 हजारसम्मको टार्गेट राख्न सक्नुहुन्छ। सिस जिबिआइएमएको फुल एनालाइसिस गरिदिनु न, बुलको लागि अकुमुलेट गर्दा कतिसम्म पुग्ला भन्नुभएको छ। अब ब्याङ्कहरू त अहिले यतिकै भन्न सकिने अवस्था नै छैन सर, किनभने अब पहिला पहिलाको ट्रेन्ड हेरेर ब्याङ्कहरू यति नै हुन्छ भन्न सक्ने अवस्था चाहिँ अहिले देखिँदैन, किनभने यो सबैभन्दा हाई क्याप भएको स्टक चाहिँ हो ब्याङ्कमा। अब कति यति नै पुग्ला भन्ने कुरा चाहिँ अहिले तत्काल भन्न सकिँदैन, किनभने ब्याङ्कको रिपोर्टहरू कतिको सही छन् कतिको फेक छन् भन्ने कुरा चाहिँ अहिले तत्कालै यो कुराहरू पनि बजारमा निस्किरहेको छ, हामीले यतिकै भन्न सकिने अवस्था छैन। पछि नै अब बजारको मुभमेन्ट, त्यहाँमाथि ब्याङ्किङ सेक्टरको मुभमेन्ट कस्तो देखिन्छ त्यो हेरेर हामीले चाहिँ अब डिसिजन गर्नुपर्ने हुन्छ। तत्कालै अब स्विङ आउन त यिनी स्टकहरूमा चाहिँ अलिकति गाह्रै छ। अलिकति अब लङ टर्ममा हेर्नुहुन्छ भने अब 300-400सम्मको 400-500सम्मको स्विङ पनि आउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ। तर अब फन्डामेन्टली हेर्ने हो भने चाहिँ यो ठिकै मध्येको कम्पनी हो। इपिएस अहिले सम्मको रिपोर्ट हेर्ने हो भने 16को, अब डिपिएस 12को छ, नेटवर्थ 169, एनपिएल म्यानेज गरेको देखिन्छ, पी रेसियो 13 अन्डर भ्यालुड देखिन्छ, पिभी रेसियोको हिसाबले पनि अब 1.29 अन्डर भ्यालुड नै देखिन्छ। अब रिपोर्ट चाहिँ राम्रो देखिन्छ होइन। अब यो हिसाबले चाहिँ 400-500 त यसै पनि पुग्नुपर्ने स्टक हो। हेरौँ अब बजारको मुभमेन्ट कस्तो हुन्छ, कतिसम्म पुग्छ त्यो हेरेर अलिकति मुभमेन्ट पछि आउँदै गर्दाखेरि फेरि अर्को डिसिजन अथवा अनुमान गरौँला नि त है। मातृ एकचोटि फेरि हेरिदिनु न भन्नुभएको थियो। मातृलाई मैले पहिल्यैदेखि लिन मिल्छ लिन मिल्छ भनिरहेको थिएँ, एउटा स्विङ दिइसक्यो। अब आज चाहिँ अलिकति इन्डिसिजन क्यान्डल बनेको छ। अब हिजोको क्लोजिङ सँगै क्लोजिङ दिएको छ, यसको चाहिँ अब एक अङ्कको मात्रै वृद्धि छ। अब अलिकति सेलिङ चाहिँ आएको हो आजको टपतिर माथिबाट अलिकति सेलिङ चाहिँ आएको छ, भोल्युम पनि बढेको छ। सेन्टिमेन्ट चाहिँ अलिकति यसको चाहिँ ओभरबट जोनबाट सप्लाई आएको देखिन्छ यति बेला चाहिँ। अब इन्ट्रीको लागि चाहिँ वेट गरौँ होइन। अब यो 1300कै नजिकमा हो लिने एरिया भनेको। अब मैले चाहिँ अलिक अगाडिदेखि नै यसलाई चाहिँ वाच लिस्टमा राख्दा हुन्छ भनिराखेको थिएँ। अब कतिले लिनुभयो लिनु भएन। इन्ट्रीको लागि चाहिँ अलिकति 1300को एरिया चाहिँ हामी वेट गरौँ। अब छ भने चाहिँ आज डिसिजन छ, भोलिको क्यान्डल हेरेर अब डिसिजन गर्नुपर्ने हुन्छ। योभन्दा अप ट्रेन्ड लाग्यो भने चाहिँ अझ एउटा मुभ आउन सक्छ, त्यति बेलासम्म अब हेर्न सक्नुहुन्छ 1480 1500सम्मको। अब त्यो एरिया पुगेन, यहीँबाट करेक्सन आयो भने प्रोफिट छ भने चाहिँ बुक गर्नुभयो हुन्छ सर्ट टर्ममा। आइएलआई सेल टार्गेट भन्नुभएको छ। आइएलआईको त अब मुभमेन्ट हेर्ने हो भने अब अलिकति बढेकै हो यो चाहिँ होइन, अलिकति अप ट्रेन्ड अब हायर हाई हायर लो बनाएर अलिकति साइडवेजमा पनि यसले चाहिँ अप ट्रेन्ड लिइरहेको देखिन्छ।
सेल टार्गेट हेर्नुहुन्छ भने अहिले रेजिस्टेन्स फेस गरिरहेको छ। अब आजको क्यान्डल चाहिँ अलिकति इन्डिसिजन नै देखिन्छ, भोल्युमसहित ग्रिन क्यान्डल त बनेको छ तर अलिकति सेलिङ प्रेसर पनि आएको देखिन्छ। अब यसलाई चाहिँ यो रेजिस्टेन्स कसरी पार गर्छ, कस्तो फेस गर्छ होइन, त्यो हेरेर अनि डिसिजन गर्नुपर्ने हुन्छ। मलाई लाग्छ अब 550तिरको सर्ट टर्ममा यसको रेजिस्टेन्स हुनसक्छ। एनटिसी एकेपिएल इन्ट्री जोन भन्नुभएको छ। एनटिसीको त अहिले डिस्ट्रिब्युसनै चलिरहेको देखिन्छ, अहिले तत्काल चाहिँ यसमा अकुमुलेसन छैन है। अब अलिकति इन्डिकेटर अब मनी फ्लो इन्डेक्स पनि अब यो ओभरसोल्ड जोनतिर प्रवेश गर्दैछ, 29मा देखिन्छ यति बेला। अनि गएर एमएसिडीबाट हेर्दा अलिकति आजको चाहिँ सेलिङतिरको मोमेन्टम बिस्तारै कमजोर चाहिँ देखिएको छ। क्यान्डल वाइज प्राइस वाइज हेर्ने हो भने चाहिँ फेरि साइडवेज देखिरहेको छ। करेक्सन पछि तिनवटा क्यान्डल यही एरियामा बनेको छ। लिने एरिया 870को नजिकमा हो होइन, अब योभन्दा धेरै तल नआउला जस्तो लाग्छ। अब यसले चाहिँ यहाँनिर यसरी आएको छ, यहीँबाट माथि फर्कियो भने एउटा डब्लु प्याटर्न बनाउने सम्भावना रहन्छ। इन्ट्री गर्ने लेभलको नजिकमै छ, 850 870 यही एरियातिर हेर्न सक्नुहुन्छ इन्ट्रीको लागि। एकेपिएल पनि भन्नुभएको छ। एकेपिएलको पनि अब लगभग एन्ट्री गर्ने जोनमै छ है। अब यो ट्रेन लाइनलाई सपोर्ट बनाइरहेको छ, योभन्दा तल आयो भने अलिकति 220देखि 25को एरिया हेर्न सक्नुहुन्छ, होइन भने अब यही 230 को एरिया चाहिँ इन्ट्री गर्न सकिन्छ। इन्ट्री गर्ने लेभलमै छ यो पनि, अलिकति साइडवेज टाइपको देखिन्छ, तर मुभ आयो भने फेरि अब एकैचोटि बिस्तारै हाई क्याप चल्न लाग्यो भने फेरि यिनीहरूको मूल्य एकैचोटि बढ्ने हुन्छ। माथि गइसकेपछि फेरि हामीले ओहो माथि गइसक्यो भनेर किन्न पनि डराइहाल्छौँ। लिने भनेको यस्तै बेलामा हो है, साइडवेज भएको बेलामा करेक्सन पछि साइडवेज अथवा सपोर्टको नजिकमा हामीले चाहिँ थोरै थोरै किता एड गर्दै जाने हो। अब यही एरियामा यो ट्रेन लाइनमा सपोर्ट बनाइरहेको छ, भोलिको क्यान्डल हेरेर एउटा डिसिजन लिन सक्नुहुन्छ। यहीँबाट माथि भयो भने यहाँनिर चाहिँ तपाईँले 20-30% इन्ट्री लिन सक्नुहुन्छ। यहाँभन्दा तल लाग्यो भने अब अलिकति तल्लो एरिया 225को एरियातिर हेर्न सक्नुहुन्छ। त्योभन्दा पनि तल आयो भने 220। अब यसरी चाहिँ तपाईँहरूले 20, 30, 40, 50 होइन रेसियोमा चाहिँ इन्ट्री गर्दै जान मिल्ने एरियाको नजिकमा छ। मातृमा के होला, बाई सिग्नल आएको हो भन्नुभएको छ। अब यी धेरै जसो कमेन्टहरू चाहिँ मेरो 2 दिन अगाडिको छ, मैले अस्ति हिजो यो यसको रिप्लाई दिन समय मिलेन मलाई, त्यसको लागि सरी भन्न चाहन्छु। मातृको लागि चाहिँ अब इन्ट्री गर्नको लागि 1300 नजिक वेट गर्नु, अहिले माथिल्लै लेभलमा चाहिँ इन्ट्री गर्न मिल्ने अवस्था चाहिँ अलि देखिँदैन है, रिस्क ज्यादा छ। एसएजिएलको एनालाइसिस प्लिज भन्नुभएको छ। एसएजिएल हेरौँ। यो पनि अहिले यति बेला चाहिँ अब साइडवेज छ, इन्डिसिजन देखिएको छ। भोल्युम चाहिँ आज अलिकति एभरेज भोल्युम परेको छ, डोजी क्यान्डल बनेको देखिन्छ। इन्डिकेटर वाइज हेर्ने हो भने यति बेला चाहिँ अब साइडवेजै छ भन्नुपर्छ, यसमा मुभमेन्ट खासै केहीमा पनि छैन, डिस्ट्रिब्युसन चलिरहेको देखिन्छ। आरएसआई थोरै माथि फर्किन लागेको छ, 50 भन्दा माथितिर लागेको छ, अब बुलिस जोनमा प्रवेश गर्दैछ र मनी फ्लो इन्डेक्स पनि अलिकति बिचमा साइडवेज खेल्दै छ, तल झर्न मानिरहेको छैन। यहीँबाट माथि फर्किन्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। एमएसिडीले अलिकति अब आजको सेलिङतिरको मुभमेन्ट कमजोर गरेको छ। बाई सिग्नल भ्यालिड त छैन, तर अलिकति इन्डिसिजन चाहिँ देखिन्छ, तर अलिकति इन्डिकेटर वाइज हेर्दा थोरै पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। 2 करोड 90 लाख पब्लिक सेयरको हिस्सा छ। यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ इपिएस, सरी है अर्को आयो आफै, इपिएस 4 को छ प्लसको, नेटवर्थ 109 को, पी रेसियो 51, पिबी रेसियो 2 को, ग्रोथ रेट माइनसमा छ, त्यही पनि ठिकै छ। 109 को नेटवर्थ छ अनि इपिएस प्लसमा छ, अलिकति हाई क्याप मध्येको 2 करोड 90 लाख। इन्ट्री गर्ने जोनमै छ। मिड टर्म लङ टर्ममा चाहिँ अब यस्तै स्टकहरूबाट अब राम्रै मुनाफा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। इन्ट्री गर्ने एरियाको नजिकमै छ, हामीले चाहिँ लगभग 240देखि 250को एरिया चाहिँ इन्ट्री गर्न सक्छौँ। यो एरिया हेरेर अलिकति मिड टर्मको लागि चाहिँ हेरेर राख्न सक्नुहुन्छ। आइसिएफसी, एसआइएफसी, मेरो प्रभु, एनटिसी भनिदिनुहोस् न भन्नुभएको छ। एनटिसी, प्रभु हजुरले चाहिँ मजाले लङ टर्मको लागि राख्नुभयो हुन्छ, मिड टर्म लङ टर्मको लागि यसको अहिले केही हेर्नुपर्ने नै छैन, इन्ट्री गर्ने जोनमै छ। मेरो माइक्रो फाइनेन्स पनि राख्नुभयो हुन्छ। माइक्रो फाइनेन्स पनि अहिले सेकेन्ड क्वार्टर रिपोर्ट आउने नआउने बेलासम्म चाहिँ मजाले राख्नुभयो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। इन्ट्री गर्नको लागि हो भने चाहिँ इन्ट्री गर्नको लागि चाहिँ वेट गर्नु। यसले चाहिँ कि 760लाई ब्रेकआउट दिनु पर्यो कि चाहिँ रिट्रेसको लागि चाहिँ अलिकति तल आउनु पर्यो, त्यो हेरेर चाहिँ इन्ट्री गर्न सकिन्छ। छ भने चाहिँ मजाले होल्ड गर्नुभयो हुन्छ यो माइक्रो फाइनेन्स। मेरो माइक्रो फाइनेन्समा चाहिँ राम्रो मुभ आएको छ। अब भोलिको दिनमा यहाँबाट सप्लाई आएन भने चाहिँ यहाँबाट ब्रेकआउट दियो 760लाई भने चाहिँ फेरि अर्को इन्ट्री लिन सकिन्छ, रिस्क लिन सकिन्छ। होइन भने चाहिँ लगभग 710 देखि यो 20को एरिया चाहिँ हामी हेर्न सक्छौँ इन्ट्रीको लागि।
आइसिएफसी र एसआइएफसी भन्नुभएको छ। आइसिएफसी एसआइएफसीको पनि अब आज मुभमेन्ट सबैको आयो। यो पनि रेजिस्टेन्स फेस गरिरहेको छ आइसिएफसीले, भोल्युमसहित अलिकति कारोबार भएको छ। अब इन्ट्री लिनु भएको छ भने होल्ड गर्नु, अब होइन भने चाहिँ फन्डामेन्टली चाहिँ अलिकति स्ट्रङ नै छ यो स्टक चाहिँ। अब 18को इपिएस देखिन्छ, नेटवर्थ 166, एनपिएल पनि म्यानेज गरेको छ, राम्रै छ। मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रै हुने देखिन्छ। अब इन्ट्री गर्नको लागि भोलिको यो एरिया हेरेर कस्तो डिसिजन अथवा कस्तो मुभमेन्ट लिन्छ यसले चाहिँ। 690लाई ब्रेकआउट दियो भने फेरि अब 726मा एउटा रेजिस्टेन्स छ, भोल्युमसहित ब्रेकआउट दियो भने यहाँनिर पनि रिस्क लिन सकिन्छ, होइन भने चाहिँ अब अलिकति करेक्सन आउँदा अथवा तल आउँदा अथवा एक दुई दिन वेट गर्न पनि सकिन्छ यसको लागि चाहिँ, किनभने अब एउटा मुभ लिइसकेको छ 726, अब यसलाई ब्रेकआउट दियो भने पनि 726बाट एउटा सप्लाई आउन सक्छ, त्यसपछिको करेक्सनमा इन्ट्री गर्नु भए पनि हुन्छ। छ भने चाहिँ अहिले यति बेला होल्ड गर्नु। एसआइएफसी भन्नुभएको छ। एसआइएफसी पनि फन्डामेन्टल चाहिँ ठिकै मध्येको कम्पनी हो। आज चाहिँ अलिकति अब इन्डिसिजन क्यान्डल बनेको छ, तर रेजिस्टेन्स ब्रेकआउट दिएर माथि नै क्लोजिङ दिएको छ, भोल्युमसहित कारोबार भएको छ। यसको पनि पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिन्छ है। अब यो पनि फन्डामेन्टल स्ट्रङ मध्येको हो, इपिएस प्लसमा छ दुईको, 136को नेटवर्थ छ, एनपिएल 3को। फन्डामेन्टली चाहिँ ठिकै छ, स्ट्रङ मध्येको कम्पनी हो। इन्ट्री लिएर अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ यसमा पनि राख्न सकिन्छ। अब लगभग 580को नजिकतिर चाहिँ हामीले यसलाई इन्ट्री लिन सकिन्छ। हेरौँ अब मुभमेन्ट यहाँबाट रेजिस्टेन्स फेस गरेर यदि सप्लाई आयो भने चाहिँ अब करेक्सन आउन्जेल वेट गर्न सकिन्छ, कि चाहिँ यसले 610लाई भोल्युमसहित ब्रेकआउट दियो भने पनि हामी रिस्क लिन सकिन्छ सर्ट टर्मको लागि, होइन भने मिड टर्म लङ टर्मको लागि पनि राख्न मिल्छ। 580को नजिकमा चाहिँ यसलाई इन्ट्री लिन मिल्ने देखिन्छ है। एसपिडिएल होल्ड अर सेल भन्नुभएको छ। एसपिडिएल अब होल्ड गर्नुपर्ने जस्तो देखिरहेको छु है मैले त, करेक्सन आइसक्यो होला यसमा। एसपिडिएल अहिले होल्ड गर्नु, अब यो 370 भन्दा तलतिर क्लोजिङ दियो, अब यो क्यान्डल भोलि चाहिँ योभन्दा तलै आयो भने त सेल गर्नु भए पनि हुन्छ, होइन भने यो 370 भन्दा माथि रहन्जेलसम्म चाहिँ यसलाई होल्ड नै गर्नुभयो हुन्छ। ऊर्जा र सोना बाई पोइन्ट भन्नुभएको छ। ऊर्जा अलिक केही समय वेट गर्नुहुन्छ कि ऊर्जामा चाहिँ आज एउटा मुभमेन्ट त लिएको छ, एउटा बुलिस क्यान्डल त बनेको छ, तर सेलिङ प्रेसरवाला यसलाई चाहिँ अलिकति वेट एन्ड सीको अवस्थामा हेर्नु, किनभने यहाँभन्दा तल आयो भने यो ग्याप फिल गर्न आउने सम्भावना पनि रहन्छ। 240को नजिकतिर पनि हेर्न सकिन्छ इन्ट्रीको लागि चाहिँ अलिकति तल। अहिले तत्कालै यसमा डिसिजन लिनुभन्दा पनि केही समय वेट गरौँ ऊर्जामा चाहिँ। सोना चाहिँ लगभग इन्ट्री गर्ने एरियामै छ है। अब यो साइडवेज छ यो एरियामा, अब 10-20 रुपियाँको तलमाथि हुनसक्छ। 460, सरी 440, अब 450 यिनै एरिया हुन् इन्ट्री गर्ने लेभल भनेको। हेरेर बिस्तारै यसमा पनि इन्ट्री गर्दै गर्न सक्नुहुन्छ। इन्डिकेटरले अलिकति खासै पोजिटिभ सिग्नल दिएको छैन, यति बेला डिस्ट्रिब्युसनै देखिरहेको छ, तर मुभमेन्ट आउन सक्छ यसमा चाहिँ। अलिकति म्यानुफ्याक्चरिङ चल्यो भने चाहिँ यो पनि ठिकै छ। नेटवर्थ 184को छ, इपिएस माइनसमा भए पनि फन्डामेन्टली चाहिँ, तर चाहिँ नेटवर्कको हिसाबले चाहिँ प्लसै देखिएको छ। 1 करोड 8 लाख यसको पब्लिक सेयरको हिसाब, प्रमोटर अनलक हुने डेट अलिकति परै छ। मुभ चाहिँ आउन सक्छ यसमा, इन्ट्री गर्ने एरियाको नजिकमै छ। सकेसम्म अब 5-10 रुपियाँ जति सक्यो तल पाइन्छ, त्यो बेला चाहिँ बिस्तारै इन्ट्री गरेर राख्न सकिन्छ। छ भने चाहिँ होल्ड गर्नुभयो हुन्छ। युएमएचएल बाई सेल भन्नुभएको छ। युएमएचएलको अलिकति सेलिङ देखियो है, भोल्युमसहित सेल सिग्नल दिइरहेको छ, सेलिङवाला क्यान्डल बनिरहेको छ, एउटा ट्रेन्ड लाइनलाई सपोर्ट चाहिँ लिएको छ। यसमा पनि अब अलिकति भोलिको मुभमेन्ट हेरेर डिसिजन लिन सकिन्छ। 385लाई यसले चाहिँ ब्रेकडाउन दियो, त्योभन्दा नि तलतिर क्लोजिङ आयो दियो भने चाहिँ अब अलिकति तल आउन सक्छ। अब यसो हेरेर अनि यसलाई डिसिजन लिन सकिन्छ, कतिको फाइदा छ के छ होइन। अब फाइदामा हुनुहुन्छ भने पार्सियली भए पनि प्रफिट बुक गर्नुभयो हुन्छ, होइन अब यहीँबाट माथितिर जाने सिनारियो देखियो भने होल्ड गर्नुभए पनि हुन्छ। तर अलिकति इन्डिकेटर वाइज पनि यसमा चाहिँ मोमेन्टम कमजोर देखिएको छ यति बेला। अब सेलिङ आएको पनि छ होइन। यसको चाहिँ 1 करोड 23 लाख पब्लिक सेयरको हिस्सा, सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार 108को नेटवर्थ, इपिएस प्लस 2को छ।
ठिकै छ, फन्डामेन्टली राम्रै देखिन्छ। अलिकति मिड टर्ममा चाहिँ यसको पनि मुभ राम्रै आउने जस्तो देखिन्छ। सर्ट टर्ममा चाहिँ अलिकति सेलिङ आएको छ। अब भोलिको दिनमा चाहिँ आजको क्यान्डलभन्दा तल क्लोजिङ दियो भने चाहिँ सर्ट टर्ममा निस्किनु भए पनि हुन्छ। अब होइन म मिड टर्मको लागि राख्छु भन्नुहुन्छ भने चाहिँ होल्ड गर्नुभयो भने केही फरक पर्दैन, योभन्दा मूल्य माथि नै जान सक्छ। युएनएचपिएलको हेरिदिनु न सिस्टर भन्नुभएको छ। मैले युएनएचपिएल हेरिसकेँ जस्तो लाग्छ। युएनएचपिएल मैले हेरिसकेको छु। त्यो यो चाहिँ लगभग अब लिने एरियातिरै देखिन्छ है युएनएचपिएल। फेरि पनि एकचोटि मैले हेरौँ। तलतिर मैले यसको एनालाइसिस गरिसकेको छु। साइडवेज खेलिरहेको छ, यो चाहिँ धेरै तल आउन नि मानिरहेको छैन, माथि रेजिस्टेन्स नजिकमा अलिकति यो बिचमा साइडवेज खेलिरहेको छ। 340को नजिकतिर चाहिँ यसलाई इन्ट्री गर्न मिल्छ। अलिकति मिड टर्मको लागि चाहिँ यो राम्रै हुन्छ जस्तो लाग्छ मलाई। टिभिसिएल र रावा सेल टार्गेट भन्नुभएको छ। टिभिसिएल त अहिले साइडवेज छ। अब यसको सेल टार्गेट एउटा 650 अनि 700तिरको राख्न सक्नुहुन्छ है। अहिले चाहिँ साइडवेज छ, यसलाई चाहिँ अब होल्ड गर्नु। 650को मुभमेन्ट हेरेर त्योभन्दा माथि गयो भने 700को टार्गेट राख्न सक्नुहुन्छ। रावाको पनि एउटा मुभ लिइसकेको छ, लगभग 930तिरको यसको टार्गेट राख्न सक्नुहुन्छ तपाईँले चाहिँ। यो पनि फन्डामेन्टली चाहिँ ठिकै छ, प्लसमा छ इपिएस, नेटवर्थ त जम्मा 74को छ। लो क्याप मध्येको यसको चाहिँ प्रमोटर अनलक हुने डेट अलिकति पर छ। अब 930सम्मको टार्गेट राख्न सक्नुहुन्छ फर्स्ट टार्गेट। त्यसपछि बजारको मुभमेन्ट अथवा यो स्टकको सेन्टिमेन्ट हेरेर अनि अर्को डिसिजन लिन सक्नुहुन्छ। एसपिडिएल ऊर्जा बाई गर्दा कस्तो होला भन्नुभएको छ। मैले यो दुवैको हेरिसकेँ। जिएलएच, एमएचएनएल, पिपिसिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। जिएलएच पनि ठिकै छ। अब एउटा साइडवेज त खेलिरहेछ, फन्डामेन्टली त्यति स्ट्रङ चाहिँ छैन। अब मैले हेर्दाखेरि त योभन्दा स्ट्रङ अब अरू नै स्टकहरू छन् जस्तो चाहिँ लाग्छ। कमसेकम नेटवर्थ चाहिँ यस 80 अथवा 90 100भन्दा प्लस भएको हेर्नुभयो भने चाहिँ त्यो स्टकहरूमा अलिकति राम्रो मुभ आउन सक्ने अथवा अलिकति रिस्क कम हुने हुन्छ। अब यो पनि बढ्दैन भन्न खोजेको होइन, इन्ट्री लिनुहुन्छ भने इन्ट्री लिने जोनमै छ। 200 यही 55 60कै एरिया हो इन्ट्री लिन मिल्ने एरिया चाहिँ। तर फन्डामेन्टली चाहिँ अलिकति 78 रुपियाँको मात्रै छ नेटवर्थ, इपिएस पनि माइनसमा देखिन्छ। 1 करोड 80 लाख पब्लिक सेयरको हिस्सा हो। अब अलिकति फन्डामेन्टली चाहिँ विक मध्येको अथवा मिडियम टाइपको चाहिँ पर्छ। इन्ट्री लिने हो भने चाहिँ यही 250 55 60को एरिया नै हेर्न सक्नुहुन्छ जिएलएचलाई। अनि पिपिसिएल पनि लिन मिल्छ, यति बेला चाहिँ वाच लिस्टमा राख्न मिल्छ पिपिसिएल। यो पनि मिड क्याप मध्येको स्टक हो, साइडवेज खेलिरहेको छ, यसले अप्पर ब्रेकआउट दिन सक्छ। यही एरियातिर लगभग 310को नजिकतिर रहेर चाहिँ यसलाई हेर्न सकिन्छ। यो पनि 96 लाख पब्लिक सेयरको हिस्सा, नेटवर्थ 88 माइनसमै छ, इपिएस यसको पनि छन त, तर कमसेकम 80भन्दा प्लसको छ 90को नियरमा र लो क्याप मध्येको मुभ यसमा पनि अब आउन चाहिँ सक्छ। वाच लिस्टमा राखेर हेर्न सकिन्छ। अलिकति सर्ट टर्ममा यसको पनि सर्ट टर्म अथवा मिड टर्मतिर चाहिँ यसको पनि मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अहिले अकुमुलेसन भइरहेको छ यो स्टक चाहिँ बिस्तारै यता एडीबाट हेर्दाखेरि चाहिँ थोरै अब एमएसिडीले सेल सिग्नल दिइराखेको छ, तर इन्डिकेटर वाइज चाहिँ अब बिस्तारै पोजिटिभ हुन्छ कि जस्तो चाहिँ देखिन्छ। पिपिसिएललाई वाच लिस्टमा पनि राख्न मिल्छ। एमएचएनएल भन्नुभएको छ। एमएचएनएल अघि पनि हेरे जस्तो लागेको थियो। यो पनि साइडवेज छ, अब इन्ट्री गर्ने जोनको नजिकमै छ है, तर मैले अघि भनिसकेँ यो फन्डामेन्टली राम्रो छैन। योभन्दा बरु तपाईँले अरू दुईवटा स्टक भन्नुभएको छ, त्यो दुईवटा स्टकमा लगानी गर्नुभए राम्रो हुन्छ। एमएचएनएलमा मेरो सिफारिस छैन। बिएफसी, जिएमएफआइएल, एनआरएम सेल टार्गेट भन्नुभएको छ। बिएफसीको सर्किट चाहिँ छैन रहेछ, तर बिएफसीको सेल टार्गेट एउटा 750 अनि 830तिरको राख्न सक्नुहुन्छ है अब नजिकमा चाहिँ। त्यसपछि मुभमेन्ट हेरेर अर्को डिसिजन लिनु होला बिएफसीमा चाहिँ। जिएमएफआइएल भन्नुभएको छ। जिएमएफआइएलको पनि हेर्नुभयो भने अलिकति आज चाहिँ सेलिङ आएको देखिन्छ। नजिकमा रेजिस्टेन्स छ 612को एरिया। अब यो एरियालाई कस्तो रियाक्सन गर्छ, अब यहीँबाट माथि जान मानेन भने पार्सियली प्रफिट बुक गर्नुभए पनि हुन्छ, होइन भने चाहिँ 700सम्मको टार्गेट यसमा पनि लगभग 660 अनि 700सम्मको टार्गेट राख्न सकिन्छ।
तर जिएमएफआइएलमा चाहिँ प्रोफिट छ भने भोलिको स्विङमा चाहिँ यसो हेर्नु होला, 600को नजिकतिरबाट पनि सेलिङ आउन सक्ने सम्भावना चाहिँ देखियो। अलिकति ओभरबट जोनमा छन् इन्डिकेटरहरू। 600तिर चाहिँ भोलिको मुभमेन्ट हेरेर यहाँभन्दा माथि गयो भने 600लाई वाच गर्नु होला, होइन यहीँबाट नेगेटिभ क्यान्डल बन्यो भने प्रोफिट छ भने बुक गर्नुभए सर्ट टर्ममा राम्रै हुन्छ। एनआरएमको पनि अब वेट एन्ड सीमा छ है। अहिले यति बेला इन्डिसिजन देखिन्छ, एउटा रेजिस्टेन्स ब्रेकआउट पछि क्यान्डलहरू माथि नै बनिरहेको छन्। यसले चाहिँ अब तल आउन मानिरहेको पनि छैन, अप ट्रेन्ड नै लिन्छ कि जस्तो चाहिँ सिग्नल देखाइरहेको छ। तर एमएसिडीबाट अलिकति बाई सिग्नल त कमजोर हुँदै गइरहेको छ, त्यही पनि अन्य इन्डिकेटरबाट त्यति धेरै अहिले सेल सिग्नल दिइसकेको छैन। अहिले चाहिँ वेट एन्ड सीको अवस्थामा छ, इन्ट्री गर्न पनि वेट गर्नुपर्ने हुन्छ। छ भने चाहिँ यसलाई होल्ड गर्नु अलिकति, यसले चाहिँ लगभग यो 580 88 होइन योभन्दा तलतिर क्लोजिङ दियो भने चाहिँ अब यसबाट सर्ट टर्ममा निस्किनु पर्ने हुन्छ, होइन भने चाहिँ अब यो 580 भन्दा माथि हुन्जेल अथवा यो 88 अथवा 90 585 भन्दा माथितिर रहन्जेल चाहिँ अब यसलाई चाहिँ होल्ड गर्नु, योभन्दा तल लाग्यो भने चाहिँ सर्ट टर्ममा निस्किनु भयो हुन्छ। म्याम एसबिआई भन्नुभएको छ। ब्याङ्क त अहिले यति बेला अब इन्ट्री गरेर राख्न जति पनि मिल्छ होइन, जुन ब्याङ्क लिनुभए पनि हुन्छ। एसबिआई पनि ठिकै छ, आज राम्रो मुभ लियो यसले पनि, अब क्यान्डल राम्रो बनेको छ, भोल्युम पनि बिस्तारै आज बढ्दो क्रममा छ। लो क्याप मध्येको स्टक हो, फन्डामेन्टली पनि स्ट्रङ छ, इपिएस 17को 187 नेटवर्थ, एनपिएल 3को छ, फन्डामेन्टली स्ट्रङ छ। अब यो ब्याङ्क मध्येको अलिकति मूल्य पनि अब अरूको भन्दा यसको धेरै पनि छ, त्यही पनि फन्डामेन्टली र अलिकति लो क्याप मध्येकै पनि पर्छ यो, त्यो कारणले गर्दा यसमा राम्रो मुभ आउन सक्छ। इन्ट्री गर्ने लेभलमै चाहिँ हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। यो अब short term, mid term, long term सबैको लागि पनि राम्रो हुने जस्तो लाग्छ मलाई यो ब्याङ्क, इन्ट्री गर्न मिल्छ। अब मुभमेन्ट पनि बिस्तारै पोजिटिभ मुभमेन्ट देखिरहेको छ। एडीमा पनि डिस्ट्रिब्युसन रोकिन्छ कि जस्तो चाहिँ देखिएको छ, सिधा रूपमा झरेको छैन। मनी फ्लो इन्डेक्स पनि माथि लागेको छ, आरएसआई हेर्दा पनि पोजिटिभ देखिन्छ, इन्ट्री गर्न मिल्ने जोनमा देखिन्छ है एसबिआई। युएमएचएलको टार्गेट भनिदिनु भन्नुभएको थियो, मैले अघि भनिसकेँ जस्तो लागेको थियो, फेरि पनि हेरौँ। यो चाहिँ युएमएचएललाई भनिहालेँ मैले चाहिँ। अब अहिले चाहिँ यसमा डिस्ट्रिब्युसन चलेको देखिन्छ। भोलिको दिनमा योभन्दा तल क्लोजिङ दियो भने चाहिँ अब तपाईँहरू यसमा सर्ट टर्ममा निस्किनु भयो हुन्छ, होइन यहीँबाट माथितिर जाने सिनारियो भयो भने चाहिँ अब हेर्न सक्नुहुन्छ। तर मलाई लाग्छ अलिकति यसमा सेलिङ आउँछ होला, अलिकति करेक्सन आउन सक्छ जस्तो चाहिँ मैले देखिरहेको छु। सर्ट टर्ममा चाहिँ भोलिको मुभमेन्ट हेरेर स्विङ हाईमा चाहिँ अलिकति पार्सियली भए पनि प्रफिट बुक गर्नुभयो हुन्छ। भिएलयुसिएल टार्गेट कति भयो, कति भन्नुभएको छ? भिएलयुसिएल एउटा रेजिस्टेन्स नियरमै छ, यसले अब भोलि 780लाई यो ब्रेकआउट दिन मानेन, यहीँ नै क्यान्डल खेलिराख्यो भने अथवा यस्तै सेलिङ प्रेसरवाला क्यान्डल बन्यो भने चाहिँ अब यतै प्रफिट बुक गर्नुभए पनि हुन्छ, होइन योभन्दा माथि गयो भने 816 820को एरिया हेर्न सक्नुहुन्छ। अब यही 800 अब 810 यही एरिया हो यसको टार्गेट भनेको, त्यो एरियातिर चाहिँ वाच गर्नुहोला। भोलिको दिनमा यहाँबाट नेगेटिभ क्यान्डल बन्यो भने पनि सर्ट टर्ममा प्रफिट बुक गर्न सक्नुहुन्छ। सिएलआई र मान्डु सेल गर्ने कि सेल कि अर्को बाई गर्दा हुन्छ भन्नुभएको छ। दुवै स्टक चाहिँ बिस्तारै बाई गर्न मिल्छ जस्तो लाग्छ है मलाई। मान्डुको मुभै आएको छैन यति बेला, यो बाइङ जोनमै देखिन्छ मान्डु चाहिँ, किनभने यसको चाहिँ जुन बाढीले त्यो बगाएदेखि चाहिँ यसको मुभ आउन सकिरहेको छैन। अलिकति मुभ लिन खोजेको थियो, फेरि साइडवेज छ। यो चाहिँ लगभग अब 950तिर पाइन्छ भने 950को एरिया, अब 940 यही हो यसको इन्ट्री गर्ने एरिया। यो एरियातिर लिएर राख्न सकिन्छ। यसमा चाहिँ सिएलआईलाई चाहिँ अलिकति वेट गर्नुपर्ने हुन्छ। सिएलआईको पनि अब अलिकति क्यापिटल त पुर्याउनु पर्ने छ, यसको चाहिँ जम्मा 3 अर्ब 94 करोडको यसको क्यापिटल छ अहिलेसम्मको। 5 अर्ब पुर्याउनको लागि अलिकति पुर्याउनु पर्ने छ। यसले चाहिँ अब बोनस दिन सक्ने, राइट सेयर दिन सक्ने सम्भावना चाहिँ छ। नेटवर्थ पनि 181को राम्रो छ, इपिएस पनि 11को, फन्डामेन्टली ठिकै छ। अब मूल्य पनि यसको 729 माथि नै देखिन्छ देखिन त, तर सपोर्टकै लेभलमा चाहिँ लिएर अलिकति मिड टर्मको लागि राख्छु भन्नुहुन्छ भने 700देखि 720को एरिया इन्ट्री गर्न सक्नुहुन्छ। त्यो एरिया हेरेर अहिले लिएर राख्न मिल्ने जोनमै छ, दुईवटै होल्ड गर्नुभयो हुन्छ। ल यो 2 दिनको भिडियोहरूमा साथीहरूले गर्नुभएको कमेन्टको चाहिँ मैले रिप्लाई दिने प्रयास गरेँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस भने होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफ्नो थप अध्ययन गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।